आज पुस 9 गते बुधबार 25 डिसेम्बर। तपाईहरू समक्ष जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिका, राष्ट्रिय पत्रपत्रिकाले यस भेगका समाचारहरूलाई कसरी प्राथमिकता दिएछ, कुन हिसाबमा प्राथमिकता दिएको छ, त्यो विषयवस्तु लिएर उपस्थित भएका छौँ। हामीसँग आजको तराई टाइम्स दैनिक छ। तराई टाइम्स दैनिकले शहीद नगर नगरपालिकामा सयौंजना नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश भनेर शीर्षकमा समाचार दिएको छ भने भन्सार कर्मचारीले कुनै पनि सामानको आफू खुसी मूल्याङ्कन नपाउने भनेर शीर्षकको समाचार छ भने प्रदेश 2 का मन्त्रालयहरू प्रदेश स्थित टेलिभिजनहरू मार्फत प्रवाह गरे समुदायलाई लाभान्वित गराउने मुख्यमन्त्रीलाई ध्यान आकर्षण, मलङ्गवा आँखा अस्पतालमा उपचार गराउने आउने नेपाली भन्दा भारतीय बढी भनेर शीर्षकमा समाचार छापेको छ। त्यसैगरी तराई टाइम्स पत्रिकाले सरकारबाट समाजवादी पार्टी अल्गियो भनेर शीर्षकको समाचार अन्तिम पृष्ठमा छापेको छ भने सम्पादकीयको कुरा गर्ने हो भने सम्पादकीयमा जिम्मेवार भई सडक सुधारमा ध्यान देऊ भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। जब जनमानसलाई जिम्मेवार निकाय रोकथाममा त्यही चासोका साथ अघि बढेको आभास हुँदैन, तब यस्ता घटनालाई नियमित रूपमा लिँदै जानुको विकल्प रहँदैन। नेपालमा अहिले भइरहेको जुन राम्रो होइन, यसले देशमा जिम्मेवार राज्य नरहेको पुष्टि गर्दछ। त्यसैले जिम्मेवारी भई सडक सुधारमा ध्यान दिन जरुरी रहेको ठान्दछु भनेर जिम्मेवार भई सडक सुधारमा ध्यान देऊ भनेर शीर्षकमा सम्पादकीय तराई टाइम्स पत्रिकाले लेखेको छ। हामीसँग जनकपुर एक्सप्रेस पत्रिका छ। जनकपुर एक्सप्रेस पत्रिकाले प्रदेश 2 का मुख्य न्यायाधिवक्ताको कार्यालयले 43 पृष्ठ प्रतिवेदन बुझाए भनेर शीर्षकको समाचार छ भने प्रदेश नम्बर 2 मा पशुपक्षी तथा मत्स्य बीमाप्रति आकर्षण बढाउन जरुरी भनेर र समाजवादी पार्टीले सरकार छाड्यो, तरुण दलले कुष्ठ प्रभावितलाई कम्बल वितरण र प्रदेश अस्पताल विकासका लागि प्रदेश सरकार दृढ भनेर मुख्यमन्त्री लालबाबु राउतको कथनलाई समाचार बनाएको छ। प्रदेशका मुख्य न्यायाधिवक्ताले आफ्नो पहिलो प्रतिवेदन प्रदेश प्रमुख र तिलक परियारलाई बुझाएको छ र प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियार समक्ष प्रदेश 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले कार्यालयले गरेको कामकाजका सहित आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन मंगलबार बुझाएको छ। प्रदेश सरकारको प्रतिरक्षाका लागि कामकाज गर्दै आएको प्रदेश नम्बर 2 को मुख्य न्यायाधिवक्ता कार्यालयले एक वर्षको अवधिमा गरेको कामकाजको विवरणसहित 43 पृष्ठ प्रतिवेदन कार्यालयले गरेको कामकाज तथा अन्य समस्या समाधान विषयवस्तु पनि समावेश गर्ने कामकाज भएको छ। मुख्य न्यायाधिवक्ता कार्यालयले हालसम्म प्रदेश सरकारको तर्फबाट सर्वोच्च अदालतमा 6वटा उत्प्रेषण परमादेश, उच्च अदालत जनकपुर धाममा पनि 6वटा उत्प्रेषण परमादेशको आदेश गराएको छ। यसैगरी उच्च अदालत वीरगञ्जमा 1, राजविराजमा 2 गरेर 15वटा उत्प्रेषण परमादेश गराएको उल्लेख छ। यसैगरी एक वर्षको अवधिमा निषेधाज्ञा जनकपुर अदालतबाट 4 र अस्थायी इजलास वीरगञ्जबाट 1 गरिएको छ। यसैगरी बन्दी प्रतिष्करण 1 र पेशी 108वटा रहेको मुख्य न्यायाधिवक्ताले बुझाएको वार्षिक प्रतिवेदनमा उल्लेख छ भनेर जनकपुर एक्सप्रेसले समाचार लेखेको छ। जनकपुर एक्सप्रेसले सम्पादकीयमा लेखेको छ, आँखा अस्पतालको सुधार विकासमा कुनै पक्षबाट अवरोध आउनुहुन्न। लाहान आँखा अस्पताल र तिलगङ्गा आँखा अस्पतालले दिँदै आएको सेवाहरू दिनुपर्दछ। यसको सेवामा प्रकारको कुनै कटौती गर्नुहुन्न। सेवामा सुधार भएको खण्डमा जनकपुरमा आँखाको उपचार गराउने र जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्ने र यसले ठाउँमा पर्यटन प्रवर्धन गर्नुपर्दछ। स्वास्थ्यले पनि पर्यटन प्रवर्धन हुने भएकोले पनि जानकी आँखा अस्पतालको सुधार एवं विकास आवश्यक छ। यसमा सबै पक्ष एक ढिक्का हुनुपर्दछ भनेर शीर्षकमा जनकपुर एक्सप्रेसले सम्पादकीय लेखेको छ। त्यसैगरी मौलिक हक कार्यान्वयन गर्न 20 बुँदे सिफारिस, सूचना प्रविधि विधेयकमा सहमति जारी, शिक्षा विकास निर्माणसँग जोड्नुपर्छ मन्त्री पोखरेल, वैदेशिक रोजगारमा जाने मनोपरामर्श दिन सुझाव भनेर शीर्षकमा समाचार एक्सप्रेसमा छापिएको छ। त्यसैगरी समाचार दैनिक जनकपुरले समाजवादी पार्टी छाड्यो सरकार नेताहरूको यस्तो प्रतिक्रिया भनेर शीर्षकमा समाचार छ भने शिक्षाबाट बालविवाह अन्त्य हुन्छ मेयर शाह, प्रारम्भिक शिक्षा सामग्रीमै समस्या भनेर समाचारमा समाचार छापेको छ।
समाजवादी पार्टीले सरकार छाडेको छ। संविधान संशोधन प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने प्रयास असफल भएपछि समाजवादी पार्टीले सरकार छाड्ने निर्णय गरेको र त्यसको भोलिपल्ट उपप्रधानमन्त्री तथा कानुन मन्त्री उपेन्द्र यादव र शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले पदबाट राजीनामा दिएका छन्। पार्टी अध्यक्ष समेत रहेका यादवले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै राजीनामा पत्रमा संविधान संशोधन प्रस्ताव अस्वीकार गरेर सरकार दुई बुन्दे सहमतिबाट पछि हटेको उल्लेख गरेका छन् भनेर समाचार दैनिकले समाचार छापेको छ। त्यसैगरी सम्पादकीयमा आँखा अस्पताललाई व्यवस्थित गर भनेर सम्पादकीय लेखेको छ। अब 3 तहको सरकार भएको छ। जानकी आँखा अस्पताल सरकार कसरी व्यवस्थित गर्न सकिन्छ ध्यान पुर्याउन आवश्यक छ। अस्पताललाई विवादमा होइन विकासमा ध्यान दिन आवश्यक छ। जसरी जनकपुर अञ्चल अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा प्रदेश सरकारले नामाकरण गरेको छ, त्यसरी नै प्रदेशको नमुना आँखा अस्पतालको रूपमा जानकी आँखा अस्पताल बनाउनु पर्छ भनेर शीर्षकमा सम्पादकीय लेखेको छ समाचार दैनिकले। हामीसँग जनकपुर टुडे पत्रिका छ। जनकपुर टुडे पत्रिकाले समेत उपेन्द्र यादव समाजवादी पार्टीले सरकारबाट फिर्ता भएको वा सरकारबाट फिर्ता भएको भनेर समाचारलाई प्राथमिकतामा छापेको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उपप्रधान कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रीबाट राजीनामा दिएका छन्। मंगलबार दिउँसो उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा पठाएका थिए। यादवले राजीनामा गरेको 2 घण्टाभित्रै समाजवादी पार्टीका अर्का मन्त्री मोहम्मद इस्तियाक राईले पनि प्रधानमन्त्रीलाई राजीनामा पठाए। राई शहरी विकास मन्त्री थिए। यसअघि मन्त्रीमण्डल पुनर्गठन हुँदा नै स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई प्रधानमन्त्रीले हटाएका थिए। तात्कालीन संघीय समाजवादी फोरमले तात्कालीन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसित दुई बुन्दे सहमति गरेर सरकारमा सहभागी भएका थिए। दुई बुन्दे सहमतिमा समाजवादी पार्टी सरकारमा जाने र संविधान संशोधन गर्ने उल्लेख थियो। त्यो सहमति अनुसार यादव नेतृत्वको समाजवादी सरकारमा सहभागी थिए, तर संविधान संशोधनको बुन्दालाई ओली र प्रचण्डले कार्यान्वयन गर्न चाहेन। 17 महिना सरकारमा रहेका अध्यक्ष यादवले प्रधानमन्त्री ओलीले संविधान संशोधनको प्रस्ताव अस्वीकार गरेर एकतर्फी रूपमा दुई बुन्दे सहमति भङ्ग गरेको आरोप लगाएका छन् भनेर शीर्षकमा जनकपुर टुडेले समाचार छापेको छ। त्यसैगरी जनकपुर टुडेमा इच्छाले राजीनामा आएको छ, एकताबारे छलफल हुन्छ भनेर शरद सिंह भण्डारी राजपा नेताको कथनलाई प्राथमिकता दिएको छ। समाजवादी पार्टीले संघीय सरकार छाडेपछि राष्ट्रिय जनता पार्टी नेपाल सरकारमा जाने चर्चा व्यापक पाएको छ। राजपा अब संघीय सरकारमा जाने र प्रदेश 2 को सत्ता समीकरण पनि फेरबदल हुने अटकल बढेको छ। संघीय सरकार छाडे मात्र पार्टी एकीकरण हुने पहिलो शर्त राखेको राजपा त्यसबाट पछि हटेको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजीनामा दिएपछि राजपा नेताहरू स्वैच्छिक राजीनामा आएको जनाउँदै एकीकरणको विषयमा पछि छलफल हुने बताउन थालेका छन्। राजपाको आग्रहमा समाजवादी बाहिरिएको हो या होइन भन्ने कुरा बुझ्नुपर्छ। राजपा अध्यक्ष मण्डलका सदस्य शरद सिंह भण्डारीले भने स्वैच्छिक रूपमा राजीनामा आएकोले एकीकरणको लागि महत्त्व होइन। उहाँहरू किन बाहिरिनुभयो त्यो उहाँहरूको कुरा होला, उनले भने। उहाँहरू नै स्पष्ट पार्नुहोला, तर राजपाको आग्रहमा सरकार छाड्नु भएको छैन, यो विषय पछि छलफल हुनेछ भनेर शरद सिंह भण्डारी अर्थात् राजपाका नेताहरूको उपेन्द्र यादवको सरकारबाट बहिर्गमनपछि आएको प्रतिक्रियालाई समाचार बनाएको छ। त्यसैगरी जनकपुर टुडेको अन्तिम पृष्ठमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ भनेर शीर्षकको समाचार छ। क्रिसमस दिवस मनाउँदै ध्रुवतारा स्कुलद्वारा प्रशिक्षकहरू सम्मानित, जबरजस्ती कर्नीको आरोपमा एक पक्राउ, 2 दशक खानेपानी आयोजना अलपत्र भनेर शीर्षकमा समाचार छापेको छ। तराई मधेसमा खानेपानी सुधार कार्यक्रम अन्तर्गत धनुषामा 3 दर्जनभन्दा बढी खानेपानी आयोजना निर्माणाधीन अवस्थामा छन्। स्वच्छ खानेपानी सबै नागरिकले खानुपर्ने अवधारणासहित सरकारले 3 वर्षभित्र काम सक्नुपर्ने लक्ष्य लिएर निर्माण कार्य सुरु गरेका थिए, तर धनुषा धाममा 2 दशक अघि सुरु भएको खानेपानी आयोजना अझै कार्यान्वयन हुन सकेको छैन। 2056मा निर्माण कार्य सुरु भएको योजना पूरा नहुँदा स्थानीय उपभोक्ता समस्यामा परेका छन् भनेर शीर्षकको समाचार जनकपुर टुडेमा छापिएको छ। त्यसैगरी जनकपुर टुडेको विचार सम्पादकीय पृष्ठमा छाया शिक्षा र यसको प्रभाव भनेर सञ्जय मित्रको आलेख छ भने भारतीय विमान अपहरणको 20 वर्ष भनेर बीबीसी नेपाली न्युजको प्रदीप बस्यालको आलेखलाई छापेको छ।
त्यसैगरी सम्पादकीयमा कडा कानुन बनाऊ भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। हानिकारक वस्तुबाट उत्पादन हुने खाद्य वस्तुले जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने भएकोले यस्ता अपराध गर्नेका लागि विशेष प्रकारको कानुन बनाउनु पर्छ। अखाद्य सामग्री बेचेर जनस्वास्थ्यमा हानि पुर्याउने कार्यमा संलग्न भएकालाई ज्यान सम्बन्धी मुद्दा चलाउनु पर्छ। वीरगञ्जमा पक्राउ परेकालाई पनि त्यस्तै मुद्दा आवश्यक छ भनेर शीर्षकमा जनकपुर टुडेले सम्पादकीय लेखेको छ। हामीसँग जनकपुरबाट प्रकाशित हुने डेली एक्सप्रेस पत्रिका छ। डेली एक्सप्रेस पत्रिकाले पनि उपेन्द्र यादवको सरकारबाट बहिर्गमनको समाचारलाई प्राथमिकतामा राखेको छ। त्यसैगरी दीपक कर्णले को नाममा डेली एक्सप्रेसमा समाचार छापिएको छ। जनकपुर धाममा पर्यटक बढे पनि सरकारी षड्यन्त्रहरू बेखबर भनेर शीर्षकको समाचार छ। हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुर धाम पहिलेको तुलनामा अहिले पर्यटकहरू बढी भिड देखिएको छ। सीताको जन्मभूमि रहेको कारणले गर्दा सारा विश्वका हिन्दूहरू जनकपुर आउने गरेका छन्। विशेष गरेर जाडो महिनामा पर्यटकहरू अत्याधिक रूपमा जनकपुर आउँछन्। अधिकांश पर्यटकहरू स्थानीय गोपाल धर्मशालामा बस्ने कारणले अहिले सो एरियाका पसलहरू समेत निकै थपिएको छ भनेर डेली एक्सप्रेसले समाचार छापेको छ। त्यसैगरी क्रिसमस डे मनाइँदै उपमहानगरपालिकामा विपद व्यवस्थापन समितिलाई पूर्णता दियो। जनकपुर धाम उपमहानगरपालिकाले विपद व्यवस्थापन समितिलाई पूर्णता दिने निर्णय गरेको छ। जनकपुर धाम उपमहानगरपालिकाको मंगलबार बसेको बैठकबाट विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2076 बमोजिम गठन भएको व्यवस्थापन समितिलाई पूर्णता दिने निर्णय भएको हो। बैठकमा शीतकालीन अवस्थालाई मध्यनजर गरी आवश्यकता अनुसार विपन्न असहायलाई कम्बल र मेट वितरण गर्ने र यस जनकपुर धाम उपमहानगरपालिका क्षेत्रभित्र ठाउँ ठाउँमा दाउरा उपलब्ध गराई चिसो न्यूनीकरण सहयोग गर्ने निर्णय गरेको छ भने यसका लागि वाडा स्तरीय विपद व्यवस्थापन समिति गठनको लागि पत्राचार गर्ने, गठन प्रक्रिया आवश्यक सहयोग गर्ने निर्णय समेत गरेको छ। जनकपुर धामका मेयर लालकिशोर शाहको अध्यक्षतामा बसेको बैठकबाट उपमहानगरपालिकाका कार्यालयका सामाजिक शाखा प्रमुख सुनील कुमार झालाई सदस्य सचिव बनाइने निर्णय गरेको छ। साथै चिसोबाट प्रभावित बालबालिका, पुरुष सरोकारवाला सजग तुल्याउन सचेतनामूलक विज्ञापनहरू विभिन्न सञ्चार माध्यममा प्रकाशन प्रसारण ल्याइन आवश्यक प्रचार प्रसार गर्ने नगर प्रमुख शाहले जानकारी दिएको भनेर शीर्षकमा समाचार छ भने पत्रकार अहिराजद्वारा पत्रकारिता पुरस्कार स्थापना। मधेस मामला जानकार डाक्टर राजेश अहिराजले नेपाल पत्रकार महासंघ महोत्तरी शाखामा मंगलबार रामचन्द्र स्मृति पत्रकारिता पुरस्कार स्थापना गरेका छन्। नेपाल पत्रकार महासंघ महोत्तरी शाखामा मंगलबार डाक्टर अहिराजले 51,000को अक्षय कोष स्थापना गर्दै पुरस्कार स्थापना गरेका हुन्। उनले नेपाल पत्रकार महासंघ महोत्तरीका अध्यक्ष कमलेश मण्डललाई मंगलबार 51,000 हस्तान्तरण गर्दै सो रकम नेपाल पत्रकार महासंघको ब्याङ्क खातामा 10 वर्षका लागि अक्षय कोष स्थापना गरिदिएको छ भनेर डेली एक्सप्रेसले समाचार छापेको छ। जानकी आँखा अस्पताल बचाऊ भनेर सम्पादकीयमा शीर्षक छ। सम्पादकीय लेखेको छ, जानकी आँखा अस्पताल जनकपुर धामको लागि धरोहर नै भएकोले यसलाई बचाउनको लागि सबैको हातोमालो आवश्यक रहेको हाम्रो ठम्याइरहेको छ भनेर सम्पादकीय लेखेको छ। त्यसैगरी गोरखा पत्र दैनिकले एक महिनामा रेल आउँदै भनेर शीर्षकमा समाचार छापेको छ। नेपालको राष्ट्रिय झण्डा अङ्कित आकर्षक रेल अब एक महिनाभित्र जनकपुर आइपुग्ने पक्का भएको छ। तर त्यो रेल कहाँ राख्ने, कहिलेबाट सञ्चालनमा ल्याउने, कसले चलाउने, टिकट कसले दिने जस्ता पूर्व तयारी बाँकी नै छ। रेल आउन समय तय भए पनि रेल विभाग अहिले कर्मचारी व्यवस्थापनमै अल्झिएको छ। रेल सञ्चालनका लागि कार्यालय सहयोगीदेखि व्यवस्थापक र साधारण प्रविधिदेखि विशेषज्ञ इन्जिनियरसम्मको जनशक्ति आवश्यक छ। अहिलेसम्म कर्मचारी भर्ना तथा व्यवस्थापनको नाममा केही पनि काम अगाडि बढ्न सकेको छैन। जनकपुर जयनगर खण्डमा चलाउने सरकारले सूर्य चन्द्र झण्डा अङ्कित रेल खरिद गर्ने निर्णय गरेको थियो। पहिलो रेल सन् 2020 को जनवरीमा, अर्को रेल भने फेब्रुअरीभित्र आइपुग्ने जानकारी रेल विभागका प्रवक्ता अमन चित्रकारले दिनुभयो। नेपाल आउने रेल सेट अहिले भारतको चेन्नईमा निर्माणाधीन अवस्थामा छ। रेल विभागका महानिर्देशकसहित टोलीले निर्माणाधीन रेलको निरीक्षण गरेको छ भनेर समाचार एक महिनामै रेल आउँछ भनेर गोरखापत्रले समाचार छापेको छ।
त्यसैगरी पहिलो चरणमा भारतको जयनगरदेखि नेपालको कुर्थासम्म र दोस्रो चरणमा कुर्थादेखि बिजलपुरा रेल सञ्चालन ल्याउनेछ। 34 किलोमिटर दूरी रहेको जयनगरदेखि कुर्थासम्म रेल सञ्चालनका लागि आवश्यक लिक निर्माणको काम सम्पन्न भएको छ। कुर्थादेखि बिजलपुरासम्मको दूरी 17 किलोमिटर छ। जयनगरदेखि बर्दिवाससम्म 69 किलोमिटरको दूरीमा रेल सञ्चालन गर्ने योजना सरकारको छ भनेर समाचार छापेको छ। त्यसैगरी समाचार समाजवादी पार्टीका दुई मन्त्रीको राजीनामा, छाउरी प्रथा राख्ने सुविधा रोकिने र भोलि खण्डग्रास भनेर शीर्षकमा पहिलो पृष्ठमा गोरखापत्रको समाचार छ। बिहान 8:43 खण्डग्रास ग्रहण लाग्ने भएको छ। काठमाडौँमा बिहान 8:43, महेन्द्रनगरमा 8:38, भद्रपुर झापामा बिहान 8:48बाट सूर्यग्रहण लागेको देखिनेछ। काठमाडौँ र महेन्द्रनगरबाट 39% र भद्रपुर झापाबाट 36% सूर्यग्रहण लाग्ने जानकारी बीपी कोइराला मेमोरियल पेनिन्टियल तथा अब्जेक्टिभ विज्ञान सङ्ग्रहालयका विकास समितिका निमित्त कार्यकारी निर्देशक सनत कुमार शर्माले दिनुभयो। सङ्ग्रहालयबाट टेलिस्कोपको सहायताद्वारा सूर्यग्रहणको अवलोकन प्रत्यक्ष रूपमा सर्वसाधारणलाई गराइने व्यवस्था मिलाइएको जानकारी पनि उहाँले दिनुभयो। नेपालबाट बिरलै छाया र खण्डग्रास मात्र देखिनेछ। बिरल छाया र सूर्यग्रहण लाग्दा सुरुमा परेको छाया हो, यसलाई सामान्य रूपमा देखिँदैन। त्यसैगरी सूर्यग्रहणलाई खाली आँखा, बाइनाकुलर वा टेलिस्कोपको प्रयोग गरेर कदापि अवलोकन गर्नु हुँदैन। यसमा गरेमा आँखा सदाका लागि बिग्रिने सम्भावना रहन्छ भनेर गोरखापत्रले भोलि खण्डग्रास सूर्यग्रहण भनेर शीर्षकमा समाचार छापेको छ। भारतीय राजदूत पुरीको विदाई भेट, प्रधानमन्त्रीसँग गर्नुभएको विदाई भेटलाई समाचार दोस्रो पृष्ठमा छापेको छ। क्रिसमस मनाइँदै भनेर समाचार छापेको छ। सम्पादकीय र विचार पृष्ठमा समृद्धिका लागि निजामती सेवा भनेर भगवत खनालको आर्टिकल छ भने, आलेख छ भने धार्मिक समानता र समृद्धिको यात्रा सूर्यबल तामाङको आलेख छापिएको छ। इसाईको नाममा झुटो शिक्षा प्रचार प्रसार गर्ने समूहहरू घर दैलोमा जाने, जबरजस्ती प्रचार सामग्रीहरू थमाइनु, झुटो प्रलोभन देखाउनेहरू सक्रिय छन्। यसले गर्दा सबै क्रिस्चियन समुदाय बदनाम भइरहेको छ भनेर धार्मिक समानता र समृद्धिको यात्रा भनेर सूर्यबल तामाङको आलेख छ। प्रभावकारी स्वास्थ्य बीमा भनेर शीर्षकमा सम्पादकीय गोरखापत्रको छ। चिकित्सक र औषधि अभाव, आवश्यक औषधि समयमा नपाउनु, स्वास्थ्य चौकीको दूरी जस्ता थप चुनौती निवारण गर्दै यो कार्यक्रमको दुर्गम क्षेत्र र विपन्न समुदायमा लक्षित गर्न सकिएमा अपेक्षित परिणाम प्राप्त हुनेछ। बीमा कार्यक्रमसँगै उपचार गर्नुभन्दा रोग लाग्नै नदिने अवस्था सिर्जना गर्न ध्यान दिनुपर्ने आवश्यक छ भनेर शीर्षकमा सम्पादकीय लेखेको छ गोरखापत्रले। 5 नम्बर प्रदेशको पृष्ठमा गोरखापत्रमा मन्त्रीद्वारा सडक आयोजना अवलोकन, अतिक्रमित घर टहरा हटाउन निर्देशन, ज्येष्ठ नागरिकको घर दैलोमै स्वास्थ्य परीक्षण, पराल ओढेर सुत्ने परिवारको व्यथा, सामाजिक सञ्जाल मार्फत जुट्न थाल्यो सहयोग, लाल पूर्जा पाएपछि स्थानीयवासी खुसी भनेर शीर्षकमा समाचार छ। कर्णाली प्रदेशमा जलवायु अनुकूलको शिक्षा, दुई गाउँपालिका बीच यातायात सञ्चालन र हिल्सा नाका सुनसान, चिसो छल्न सबै बेसी झरे भनेर कर्णाली पृष्ठमा समाचार छ। सुदूरपश्चिम प्रदेशमा उपभोक्ता समिति गठन सम्बन्धी कार्यविधि पारित, स्थानीय तहमा भ्रष्टाचार भएको आरोप, छाउरी उन्मूलन साफे बगर सक्रिय कारागारभित्रै स्वास्थ्य क्लिनिक भनेर सुदूरपश्चिम प्रदेश शीर्षकमा सुदूरपश्चिम प्रदेशको पृष्ठमा समाचार छ गोरखापत्रको। त्यसैगरी अर्थ पृष्ठमा पूर्वाधार कम्पनी खोल्दै टेलिकम, निर्देशिका कार्यान्वयन नगर्ने सरकारी कारबाही भनेर शीर्षकमा अर्थ पृष्ठमा समाचार छ। प्रदेश दुग्ध विकास स्थापना भनेर हेथौडाको समाचारलाई छापेको छ। अन्नबाली छाडेर खेती, तरकारी खेतीतर्फ अर्थपृष्ठको समाचार छ। त्यसैगरी प्रदेश 1मा दुर्घटनामा मर्नेको सङ्ख्या घट्दो, जनता भेट्दै मेयर, जाडोसँगै ब्याङ्कमा कपडा ब्याङ्कमा भिड भनेर प्रदेश नम्बर 1मा समाचार छ भने प्रदेश नम्बर 2मा मुख्य न्यायाधिवक्ताको प्रतिवेदन प्रस्तुत, 15 उत्प्रेषण र परमादेश जारी गराइयो, एक वर्षमा 22 को हत्या, अपराधी अझै पत्ता लागेन भनेर मालाकर्णको सप्तरीको समाचार छ। हत्या, गोली प्रहार, बम विस्फोट, अपहरण, बालिका बलात्कार, बहुविवाह र घरेलु हिंसाको घटना बढेको छ सप्तरीमा। राजविराज जेसिजमा महिला अध्यक्ष भनेर छ समाचार प्रदेश नम्बर 2मा छ भने सरसफाई सहयोग आह्वान गर्दै र्याली भनेर लाहानको समाचार छ।
प्रदेश नम्बर 2 को गोरखापत्रमा। प्रदेश 3 मा संघ र प्रदेश सरकारबीच विवाद छैन भनेर शीर्षकको समाचार छ भने चिकित्सालयमा जोगीको आक्रमण, रसुवामा ट्युसन पढ्न काठमाडौँ, प्रजनन केन्द्रमा हात्ती मर्यो भनेर शीर्षकको समाचार छ। गण्डकी प्रदेशमा 50 वर्षपछिसम्म सोचेर योजना भनेर शीर्षकमा अन्तर्वार्ता छापिएको छ फलेवास नगरपालिकाका नगर प्रमुख पद्ममणि शर्माको। त्यसैगरी विश्वविद्यालय खोल्न जग्गा खोज्दै मन्त्री पूर्ण राष्ट्रिय मुद्दामा सरकारको साथ दिन्छौँ, शिक्षा नीति परिवर्तनको आश जगाउँछ भनेर शीर्षकमा गण्डकी प्रदेशमा समाचार छ। अन्त आर्थिक पृष्ठको अन्तिममा हावा बिजुली उपभोक्ता दङ्ग, एक महिलाको लागि आयार्जनको माध्यम, एकल महिलाको लागि आयार्जनको माध्यम हात्ती महोत्सवको तयारी पुरा भनेर छ भने कान्तिपुरले बाहिरियो समाजवादी के गर्ला राजपा भनेर पहिलो पृष्ठको समाचार छ। समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि धेरैको आँखा अर्को दल राजपातिर सोझिएको छ। राजपा अब सङ्घीय सरकारमा सामेल हुन्छ वा प्रदेश 2 सरकार समेत फेर हेरफेर हुन्छ भनेर राजनीति वृत्तमा अड्कल गर्न थालिएको छ। अड्कलबाजी जति सहज रूपमा गरिएको छ, राजपाका लागि भने सत्तारोहण त्यतिकै कठिन छ। राजनीतिक इमान ख्याल गरेन र परिस्थिति अनुसार आफूलाई बदलियो भने राजपाको सत्तारोहण धेरै टाढा छैन। केही समयदेखि आफैले भन्दै आएको एजेन्डा सम्झ्यो भने उसको लागि सत्तारोहण सजिलो छैन भनेर छ। कर्मचारीले नमानेपछि यादवको ठाडो प्रस्ताव भनेर प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका उपेन्द्र यादवलाई दिल्लीमा रहेको बेला जुन कानुन मन्त्रालय सार्ने निर्णय गरे त्यसपछि सरकारमा बसिरहने कि छाड्ने भन्ने दबाव यादवलाई थियो। तर यादवले संविधान संशोधनको आफ्नो मुद्दालाई अघि बढाउन मिल्ने खालकै मन्त्रालय पाएको भन्दै त्यो अवसरलाई सदुपयोग गरी राजनीति जमिन तयार गर्ने रणनीति बनाए। त्यसैले उनले कानुन मन्त्रालयको जिम्मेवारी सम्हाले। मन्त्रालय स्रोत अनुसार यादवले अन्य कुनै विषयमा हस्तक्षेप गरेनन्। मन्त्रालयको संयन्त्र नै कामलाई प्राथमिकता दिए। मन्त्रालयमा मन्त्री सदर गर्नुपर्ने फाइल रोकेनन्। तर जब नेकपा र राजपा बीच राष्ट्रिय सभाको चुनावमा तालमेल गर्ने निर्णय भयो, यादव झस्किए। त्यसपछि उनले मन्त्रीको हैसियतलाई प्रयोग गर्दै मन्त्री परिषदको संविधान विषय प्रवेश गराउने र त्यही विषयमा भएको विवादलाई देखाएर सरकारबाट बाहिरिने रणनीति बनाए भनेर समाचार छ। चिनियामाथि कारवाही गर्न भत्काइयो 60 गो भनेर र त्यसैगरी नेपालमा बढे बाघ भनेर शीर्षकमा सम्पादकीय छ। कान्तिपुरमा प्रधानमन्त्री भेट्न चाहनु भएन भनेर डाक्टर बाबुराम भट्टराईको छोटो अन्तर्वार्ता छ। सरकार छाड्ने निर्णय गर्नुभयो, हामी वार्ता टेबल बनाएर संविधान संशोधनका उहाँ वार्ता गर्ने भनेर बस्यौँ, समय माग्यो, तर प्रधानमन्त्री कुराकानी गर्नसम्म चाहनु भएन भनेर हिजो समाजवादीको सरकार बहिर्गमनको विषयलाई केन्द्रित गरेर अन्तर्वार्ता लिएको छ डाक्टर बाबुराम भट्टराईको कान्तिपुरले। त्यसैगरी हुलाकी सडक निर्माण सुस्त भनेर कान्तिपुरको प्रदेश 2 पृष्ठमा समाचार छ। ओसिएका धान फिर्ता भनेर प्रदेश 2 को समाचार छ। आधी शताब्दी जङ्गल आधा गाउँ भनेर यो डिआर पन्तको समाचार छ डडेलधुराबाट। त्यसैगरी अर्थपृष्ठमा कान्तिपुरको अब आम्दानी 50% ऋण पाइने, मन्त्री परिषदले छुट्टै अध्ययन समिति बनायो। डेलिगेट महसुल विवादको विषयमा जोगबनीमा आयात निर्यात ठप्प र भारत वर्षको लोगो दुई भ्रमण वर्षको लोगो दुई खाले भनेर समाचार छ भने 92 करोडले प्रदेशलाई तनाव भनेर प्रदेश नम्बर 2 को समाचार छ। कमिसन नदिँदा रोकिएको करिब 92 करोड रुपियाँ भुक्तानी गर्न प्रदेश सभाले निर्देशन दिए पनि कानुनी अडचन भन्ने चिर्न प्रदेश सरकारले सङ्घलाई गुहारेको छ। गत आर्थिक वर्षको योजना रकम चालु आर्थिक वर्षमा भुक्तान गर्न मिल्ने नमिल्ने मामिला कानुनी राय बुझ्न मुख्यमन्त्रीको कार्यालयले सङ्घ सरकारलाई पत्र लेखेको छ। 2 महिनाभन्दा बढी समय लिएर प्रदेशसभाको उच्चस्तरीय संसदीय छानबिन समितिले गत वर्ष भुक्तानी गर्न बाँकी रहेको योजनाको अनुगमन गरेको थियो। विकास निर्माणमा लापरवाही भएको निष्कर्ष निकाल्दै संसदीय समितिले तयार पारेको प्रतिवेदन पास गर्दै प्रदेश सभा बैठकले 92 करोड रुपियाँ भुक्तानी गर्न प्रदेश सरकारलाई निर्देशन दिएको थियो। कार्तिकमै दिएको निर्देशन अनुसार प्रदेश सरकारले पुरानो वर्षको बक्यौता भुक्तानी नगरेको झोकमा प्रदेश सभा बैठक पनि डाकिएको छैन। आर्थिक वर्ष 75-76मा प्रदेश 2मा उपभोक्ता समिति मार्फत गरिएको विकास निर्माणको करिब 2000 भुक्तानीको फाइल कमिसन नदिएकै कारण 3 विकासे मन्त्रालयमा कर्मचारीले अड्काइदिए। भदौ 22मा बसेको प्रदेशसभा बैठकमा सत्तापक्ष र विपक्ष दलका सांसदले योजना भुक्तानीमा 30% कमिसन मागिएको र नदिएकै कारण भुक्तानी नगरिएको आरोप लगाएपछि छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गरिएको थियो। प्रदेशसभा बैठक भुक्तानीको लागि निर्देशन दिए पनि कानुनी अडचन देखाएपछि प्रदेश सरकारले सङ्घीय सरकारको कानुन मन्त्रालय र प्रधानमन्त्री कार्यालय मार्फत रहेको खर्च अनुगमन कार्यालयलाई पत्र लेखेर भुक्तानी गर्न मिल्ने वा नमिल्ने राय मागेको छ। त्यसैगरी कृषि सहकारी मन्त्रालयतर्फ कृषि ज्ञान केन्द्र सप्तरीले 6वटा, कृषि ज्ञान केन्द्र धनुषाले 3वटा योजनाको भुक्तानी गरेको छैन। त्यस्तै सामाजिक विकास मन्त्रालयतर्फ मन्त्रालयले 92 लाखका 2 योजनाको भुक्तानी गरेको छैन। प्रदेश वन निर्देशनालयले 17 करोड 66 लाख बराबरको 200 योजनाको भुक्तानी दिएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयतर्फ पूर्वाधार विकास कार्यालय सिरहाले 5वटा, पूर्वाधार विकास कार्यालय रौतहटले 16वटा, पूर्वाधार कार्यालय पर्साले एउटा र पूर्वाधार कार्यालय धनुषाले 152वटा योजनासहित 10 करोड 37 लाख रुपियाँको भुक्तानी दिएको छैन। भौतिक पूर्वाधार तथा विकास मन्त्रालयतर्फ पूर्वाधार विकास कार्यालय सिरहाले 15, पूर्वाधार कार्यालय धनुषाले 153, पूर्वाधार कार्यालय रौतहटले 22, पूर्वाधार कार्यालय पर्साले 15, यातायात विकास निर्देशनालयले 3वटा योजनासहित 38 करोड 81 लाख रुपियाँ बराबरको योग्यता भुक्तानी रोकेको छ। आर्थिक वर्ष 75-76मा संसदीय विकास कार्यक्रम अन्तर्गत प्रदेश सांसदलाई 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको थियो। योजना सम्पन्न गरेर भुक्तानीका लागि असारको पहिलो साता नै पेश गरिएको फाइल कमिसनकै कारण अल्झिएको प्रदेश 2 का सांसदको आरोप छ भनेर समाचार कान्तिपुरमा छापिएको छ। हामी तपाईलाई जनकपुर सहित विभिन्न ठाउँबाट प्रकाशित भएका पत्रपत्रिकाले कस्ता कस्ता शीर्षकमा समाचार छापे, कुन कुन समाचारलाई प्राथमिकता दिए भनेर तपाईलाई हेरायौँ। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभमय बितोस्।